नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor। आज हामी फेरि अर्को एपिसोडमा छौँ। आज चाहिँ म बच्चा अलि ठुलो भएर टिनेजरको बारेमा केही तथ्यहरूलाई अगाडि राख्न चाहिरहेको छु। टिनेजर भन्नाले पहिले चाहिँ 13देखि 19लाई भन्थ्यो, त्यो टिन आउने भएकोले टिनेजर भनिएको थियो। तर अहिले यो मिडियाको कारणले अथवा समाजको कारणले, साथीभाइको कारणले अलिक चाँडैदेखि टिनेज सुरु हुन्छ। जस्तै 11 वर्ष, 12 वर्ष, 13 वर्षमा त हुने नै भयो र यता चाहिँ 18, 19, 20 भएपछि टिनेजर समाप्त हुन्छ भन्ने अध्ययनले बताएको छ। टिनेज भनेको चाहिँ आफैमा एउटा एक खालको समस्याको उमेर भन्छ। अब जस्तो माया सुरुमा सानो बच्चालाई अनि त्यसपछि अलिक ठुलो 8, 9, 10 वर्षसम्म जस्तो खालको माया प्यारेन्टले, अभिभावकले गर्नुहुन्छ, टिनेजमा गएपछि त्यो माया चाहिँ अलिक कम हुँदै जान्छ, आशा चाहिँ बढ्दै जान्छ, माया चाहिँ कम हुँदै जान्छ। यो बच्चाले अथवा यो टिनेजको बच्चाले चाहिँ ठुलो भएर हामीलाई पाल्छ अथवा हामीलाई यसले चाहिँ हामीलाई सहयोग गर्छ भन्ने हिसाबले हामीले सोचिरहेको हुन्छौँ। तर एउटा के कुरा हामीले बिर्सिनुहुन्न भने हामी अलि अभिभावक अथवा शिक्षक अथवा शिक्षाविद भएको कारणले टिनेजहरूको उनीहरूको समस्या के छ भन्ने कुरो उनीहरूको पोइन्ट अफ भ्यूबाट हामी कहिले पनि सोच्दैनौँ, खालि आफ्नो मात्रै थोपर्छौँ। त्यसो चाहिँ कदापि गर्नुहुन्न र त्यसो गरेपछि रिलेसन चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै गएर 17, 18 वर्षतिर पुग्दाखेरि त बुवासँग अथवा भनौँ न गार्जेनमा पनि आमासँग चाहिँ केही सम्बन्ध अलिअलि बाँकी रहन्छ, बुवासँग चाहिँ निबिट्यान्नै कटहरू भएको पनि हामी देख्छौँ। त्यो हामीले भनिरहँदा पनि मलाई एकदम दुःख लाग्छ। तर धेरै जस्तो यङ बच्चाहरू र बाउहरूको रिलेसन एकदमै कमजोर भएको देखिन्छ र काहीँ काहीँ त एकदमै कट भएको पनि देखिन्छ। त्यो चाहिँ किन भएको रहेछ भने त्यो साइकोलोजीको अध्ययनले के भन्छ भने बच्चामा चाहिँ हामीले आमाको माया अथवा प्यारेन्टको माया चाहिँ एकदम धेरै पायौँ भने त्यही मायालाई उसले कन्टिन्यू खोजिरहन्छ अरे। जस्तै अब टिनेज भएपछि परिवर्तन भएर पनि आफूलाई बच्चै ठानेर मायाको भनौँ न एउटा चाहिँ आश गरिरहेको हुन्छ अरे। तर हामी टिनेज हुन थालेपछि बच्चालाई त्यति सानो बच्चाको जस्तो माया गर्दैनौँ। त्यो भएपछि अनि अर्को चाहिँ फेरि अब हामी स्कुलमा जान्छौँ, अलिक 6-7 वर्षमा स्कुल जाने सिस्टम हुन्थ्यो पहिले। 6-7 वर्षमा जब स्कुलमा गएपछि हामीले स्कुलको सर मिसलाई पनि एउटा आमाको हिसाबले हेर्छौँ रे, यदि घरमा उसले भरपुर माया पाएको छ भने। र तर स्कुलमा त फेरि आमा बाउको जस्तो माया पाइँदैन। त्यो हिसाबले एकदम उसले खोजिरहेको कुराहरू नपाएर एकदम 6-7 वर्षको उमेरदेखि नै एकदम ऊ नेगेटिभ हुन सुरु गर्छ अरे। त्यसैले भनिन्छ पनि पहिलो घर चाहिँ आमा बुवा हो, दोस्रो चाहिँ स्कुलका सर मिस हुन् भनिन्छ। अब त्यो व्यवहार हामी गर्दैनौँ, त्यो व्यवहार गर्नेतिर हामी लाग्नुपर्ने हुन्छ। त्यसपछि हामी अलि 19, 20, 21, 22 वर्षमा जब हामी बिहा गर्छौँ, बिहा गरेपछि त्यही माया चाहिँ श्रीमतीसँग उसले अपेक्षा गरेको हुन्छ अरे। तर श्रीमती दुईटा भिन्न भिन्न धारका केटाकेटीहरूको मिलन हुने भएको कारणले उसले पनि अन्डरस्ट्यान्डिङ गरेर बुझ्दैन। त्यो हिसाबले चाहिँ हामी फेरि अनि अब हामी जागिर सागिर खोजेर खान्छौँ र हामी चाहिँ त्यो हाकिम बोसमा पनि र अफिसका साथीहरूसँग पनि त्यही खालको आमाको माया खोज्छौँ अरे, त्यो त प्राप्त हुँदैन। त्यही भएर पनि हामी अफिसमा साथीसँग झगडा गर्ने अथवा बोलचाल नहुनेदेखि लिएर हरेक कुराहरू हामी गरिरहेका हुन्छौँ। र आजलाई यति नै। फेरि म यस्ता एपिसोडमा अगाडि नयाँ नयाँ कुराहरू ल्याइरहन्छु। नमस्कार, धन्यवाद।